I never really know what's going on.
पुरा डाँडैभरि छपक्कै छ है। क्या मस्तको हरियाली, बाफ रे बाफ, मनै आनन्द हुने होइन, पिसफुल भाइब्स पाउन सकिने यो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
यतिखेर हामी छौँ यो कलङ्कीको अन्डरपास। हेलो एन्ड नमस्ते guys, welcome back to my channel. It's me rider Kiru. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु भन्नुपर्छ है। हामी यतिखेर कलङ्कीबाट सरर अगाडि फँसी बजारतिर गइरहेका छौँ। आजको डेस्टिनेसन हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ एकदम शान्त पिसफुल ठाउँ दक्षिणकाली फर्पिङमा रहेको त्यो असुरा केभमा जाँदैछौँ है। घाम निकै नै मस्तले लागिरहेको छ आज पनि। अनि हामी त्यहाँ जानको लागि अब अहिले घडीले 2:30 बजाइसकेको छ है। लगभग त्यहाँ हामी एराउन्ड आधी घन्टाको राइडमै कलङ्की बल्खुदेखि फर्पिङ असुरा केभसम्म पुग्न सक्छौँ होइन। भिडियोलाई कन्टिन्यू हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आजभोलि किन किन अब जता जता शान्त छ, पिसफुल भाइब आउँछ, त्यतैतिर जान मन लाग्ने भइरहेको छ कि मलाई चाहिँ है। 50 भन्दा माथि गयो कि जेब खाली, फेरि यहाँ अगाडि त्यस्तो सिस्टम छ है। बिस्तारै जानुपर्छ। त्यतिखेर अब हामी बल्खु पुग्यौँ होइन, यहाँबाट राइट लिएर अगाडि बढ्नुपर्छ। मेरो गैँडामा तेल कति छ? तेल त छ 4 लाइन जस्तो होइन, पुग्छ होला। कहाँ रोकिदिन्छ कि यो बसहरू ल, यो लोकल बसहरू है। रातो बसले त्यहाँ रोक्यो, हरियो बसले पछाडि बाटो पुरै ड्याङ्गै लाएर रोकिदिइरहेछ क्या। अगाडिकोले प्यासेन्जर त्यहाँबाट नभरुन्जेलसम्म होइन, ट्राफिक छैन भने त्यो हिँड्दै हिँड्दैन। ल यता जानको लागि खुलिसकेको अवस्था। यो बल्खुबाट राइट लिएर हामी जाँदैछौँ। अब यो बाटो चाहिँ काठमाडौँ जाने आउने दक्षिणी नाका पनि हो यो। निकै नै यताको राइड हान्न चाहिँ मस्तले मजा आउँछ मलाई चाहिँ है।
All the things you never show, there are the things I want to know. Secrets start in your heart so slow. But if you don't wanna tell me now, I guess I'll never know. But if you don't wanna tell me now, I guess I'll
यो हो तपाईहरूकै चोभार डाँडा। यतिखेर हामी यो चोभार डाँडामा पुग्यौँ है। ल है त, दक्षिणकाली नगरपालिकाले हामीलाई स्वागत गर्दैछ। यतातिर चाहिँ एकदम सेफली राइड हान्नुपर्छ। यहाँनिर चाहिँ एक्सिडेन्ट प्राय मात्रामा हुने गर्छ है।
ल यहाँदेखिको अबको बाटो पनि निकै नै दामी छ है, जङ्गलको बिचबाट सरर। क्या मस्तको हरियाली, बाफ रे बाफ। त्यो हरियाली यो जङ्गल हुन्छ नि, यो जङ्गलको बिचबाट गइरहेको यो बाटो है, यस्तोमा राइड हान्नु चाहिँ एकदम आनन्द फिल हुने क्या। यहाँदेखि माथि गुफा पनि छ होइन, अनि यहाँ माथि हल्का हल्का झन्डा देखिरह होला क्यामेरामा, त्यहाँ चाहिँ झन्डा पार्क भन्छ। त्यहाँको भ्लग चाहिँ आइसकेको छ गाइजहरू है, मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कतिपय साथीहरूले चाहिँ अब प्राय मात्रामा साथीहरूले चाहिँ भिडियो हेरेर च्यानल सब्सक्राइब गरिदिनु हुन्न, प्लिज आग्रह गर्छु है। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई चाहिँ होइन आगामी दिनहरूमा मेरो राइड अगाडि बढाउनको लागि एकदम हौसला मिल्नेछ। प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। आगामी दिनहरूमा पनि तपाईँहरूलाई राइडर किरोले बबाल बबाल कन्टेन्ट लिएर इन्टरटेन गराउनेछ है। अब भ्लगमा चाहिँ म नयाँ हो, भर्खर भर्खर सिक्दैछु गाइजहरू होइन। सो यतिखेर हामी चाहिँ कता पुग्यौँ भनेपछि यो भन्ज्याङ पछाडि भन्ज्याङ छ होइन, त्यो भन्ज्याङ क्रस गर्दै हामी अगाडि गइरहेका छौँ। अबको लगभग 5-7 मिनटकै राइडमा हामी फर्पिङ पुग्छौँ होइन। दिदीलाई निकै गर्मी भयो जस्तो छ। यहाँ माथि चाहिँ मूर्तिहरू छ, चाहिँ अब काफी मात्रामा गुम्बाहरू हुने एरिया हो यो माथि, यो डल्लु फर्पिङ होइन यो एरिया चाहिँ। यो हो फर्पिङ। अब हामी राइटतिर जानुपर्छ है, माथिबाट पनि फेरि राइट लिएर भित्र छिर्नुपर्छ है। गोप्रो अन छ कि नै यार? अनै रहेछ। है, मेरो चाहिँ होइन यो एक्सटेन्सन छोटो भएर I think यहीँबाट भित्र हुनसक्छ। ल यो माउन्ट एक्सटेन्सन अलिकति छोटो छ क्या, अनि त गोप्रोमा होइन लाइट बलेको त्यति राम्रोसँग जानकारी हुँदैन कि, हल्का हल्का यस्तो गरेर हेऱ्यो भने चाहिँ थाहा हुन्छ है। पार्किङ यतै होला ल, हाम्रो गैँडालाई चाहिँ शीतलमा राखिदिनु पऱ्यो ल। अब हामी यहाँदेखि माथितिर यो सिँढी चढेर प्रवेश गर्दैछौँ। कस्तो क्युट बेबी हो। यो माथि देखिरहेको वज्रयोगिनी मन्दिर, त्यो वज्रयोगिनी मन्दिर प्रवेश गरेर आयौँ हामी। अब यहाँबाट माथितिर जाँदैछौँ असुरा केभ जानको लागि। यो बाटो माथितिर जानुपर्छ। मस्तले सिँढीहरू बनाइदिएको छ है।
निकै नै शान्त के शान्त एरिया छ है।
Secrets start in your heart so slow. But if you don't wanna tell me now, I guess.
यो बाइकमा मात्र हिँडिरहने काम पनि एकदम बेकार रहेछ गाइजहरू। कहिलेकाहीँ चाहिँ हल्का हल्का भए पनि हाइकिङ चाहिँ गर्नु पर्दो रहेछ है। त्यहीँ तलदेखि यहाँ आउँदै है यस्तो स्या स्या भयो होइन। अब जे भए पनि अगाडि बढ्नुपर्छ। यहाँबाट चाहिँ भ्यू पोइन्ट होला, यतातिर जाउँ। यसले चाहिँ इन्जोय गरिरहेछ यहाँ माथि बसेर कागले। सरर दामी देख्दो रहेछ यहाँ तलको फर्पिङ बजार। यतातिरको साइडमा जाँदैछौँ हामी। निकै मस्तले चिसो चिसो हावा चलिरहेको छ। दामी दामी फुलहरू फुलिरहेको रहेछ। अब हामी पुरानो दक्षिणकाली मन्दिर भन्ने ठाउँमा त्यतातिर जाँदैछौँ है त। यो बाटो लगभग अब अलि बढी हिँड्ने मान्छेलाई चाहिँ 20-22 मिनटमा पुग्छ भने अलि बिस्तारै जाने मान्छेलाई चाहिँ आधी घन्टा लाग्छ भन्नुभएको छ। टाइम 3:20 भएको छ गाइजहरू। ल let's move है त, कति टाइम लाग्छ मलाई। निकै नै शान्त छ है। आज सन्डे भएर पनि होला कोही पनि छैन यतातिर। लगभग हामी चाहिँ असुरा केभदेखि चढाइ गरेको 10 मिनट जस्तो भयो है। अब फेरि पनि थकाइ लागिरहेको छ। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ के भन्छ यसलाई, लुङतार भन्छ क्यारे है। यो रुखैभरि पुरा डाँडैभरि छपक्कै छ है। मस्तको एकदम शान्त भाइब आइरहेको छ। थोरै हामी यहाँ अब रेस्ट गऱ्यौँ, फेरि अब अगाडि बढ्छौँ है त। सरर चिसो चिसो अनुभव अहिले चाहिँ बल्ल भइरहेको छ है। मस्तले हावा चलिरहेको छ।
A few moments later.
यहाँ हामी बाइक र स्कुटी देख्न सक्छौँ। यहीँ माथि हो मन्दिर। अब हामी पुगिसक्यौँ। मन्दिरसम्म नै तपाईँको बाइकहरू गाडीहरू आउँदो रहेछ होइन, तर हामी चाहिँ यताबाट हाइकिङ गर्दै आयौँ। लगभग यतिखेर 3:47 भएको छ। मलाई त्यहाँ तलबाट यहाँ आउँदासम्म एराउन्ड 27-28 मिनट यहाँ माथि पुगिसक्यो है।
के गर्न आउनुभयो तपाईँ? मन्दिर अझै काम सम्पन्न भएको छैन। यिनीहरू के हो त?
चाउचाउ चटपटे।
बेच्नुहुन्छ? ल चाउचाउ चटपटे भन्दा नि पानी रहेछ, पानी खाइदिउँ है त। धेरै चिसो त छैन होला, तातो भइरह होला है। तलबाट आउँदा चाहिँ निकै प्यास लागिरहेको थियो, पानी चाहिँ बोक्न बिर्सेछ होइन। यहाँ यसरी चटपटे पानीपुरी चाउचाउहरू होइन खात्राङ खुत्रुङ बेच्नु नि रहेछ। निकै नै राम्रो सेवा। ल भित्रपट्टि यस्तो छ मन्दिर चाहिँ अहिले अझै पूर्ण रूपमा सम्पन्न भएको रहेनछ, निर्माण काम जारी नै रहेछ है। यो चाहिँ 7 ठाउँमा पानी सप्लाई हुँदो रहेछ। यसको क्षमता चाहिँ कति छ थाहा भएन। यस्तो शान्त छ कि यस्तो शान्त छ है गाइजहरू। तपाईँहरू एकदम पिसफुल ठाउँ खोज्दै हुनुहुन्छ भने यो असुरा केभ पनि तपाईँहरू एक्सप्लोर गर्दै यता माथि अलिकति हाइकिङ गरेर अथवा गाडी बाइकहरू पनि यहीँ माथिसम्म आउँदो रहेछ होइन, लिएर आउन सक्नुहुनेछ भने मनै आनन्द हुने होइन, पिसफुल भाइब्स पाउन सकिने यो पुरानो दक्षिणकाली मन्दिर निकै नै मनमोहक ठाउँ, एकदम सुन्दर रहेछ। मिस चाहिँ नगर्नु होला गाइजहरू, तपाईँ पनि सकभर यो ठाउँमा एक्सप्लोर गर्न एकचोटि चाहिँ अवश्य आउनु होला है त। ल हामी चाहिँ अब रिटर्न हुँदैछौँ है त।
2000 years later.
ल फाइनल्ली गाइजहरू हामी चाहिँ हाम्रो गैँडा भएको ठाउँमा आइसक्यौँ है। सो अलराइट गाइजहरू, हामी चाहिँ अब रिटर्न हुँदैछौँ है। आजको भ्लग कस्तो लाग्यो? मन परेको भए एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला है। हाम्रो भेट अब अर्को भ्लगमा छिटै हुनेछ। त्यतिन्जेलसम्मको लागि ओके, बाई बाई। यहाँहरूको दिन शुभ रहोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।